दर्शकवृन्द, सलिन मान बानिया र सलोन बस्नेत अभिनीत एक्सन फिल्म युनीभर्सिटी अफ गुण्डाज्’को टिजरले रिलिज भएको २ दिनमै साँढे दश लाखभन्दा बढी भ्युज पाएको छ। युट्युबमा सार्वजनिक गरिएको उक्त टिजरलाई छोटो समयमा नै 10,63,000 भन्दा बढी दर्शकले हेरेका छन्। टिजरलाई 8,000 भन्दा बढीले लाइक गरेका छन् भने 1,261 भन्दा बढी प्रतिक्रिया आएका छन्। अधिकांश दर्शकले सलिन मान र सलोनको एक्सन अवतारको प्रशंसा गरेका छन्। धेरैले फिल्मको फर्स्ट लुकले नै ठूलो हलचल मचाएको भन्दै शुभकामना व्यक्त गरेका छन्। प्रतिक्रिया दिनेहरूमध्ये अनिता लम्साल लेख्छिन्, फिल्मको फर्स्ट लुकले ठूलो हलचल मचाएको छ, धन्यवाद सलिन र सलोन। झन्डै 8 वर्षपछि फिल्म क्षेत्रमा कमब्याक गरेका सलिन मानलाई दर्शकले खाइलाग्दो हिरोको संज्ञा दिएका छन्। प्रतिक्रियाबाट दर्शकले सलिन मान र सलोनबाट दमदार एक्सन अपेक्षा गरेको देखिन्छ। अर्को दर्शक प्रेम बराइलीले टिजर निकै मन परेको बताएका छन्। उनले लेखेका छन्, सबै एक्सन हिरो साइड लाग, मेन हिरो आयो ल। नेपाली फिल्म क्षेत्रमा एक्सन जनराका फिल्मको आकर्षण बढिरहेका बेला युनीभर्सिटी अफ गुण्डाज्’ले दर्शकलाई फरक स्वाद दिने अपेक्षा गरेको छ। सलिन मानको जन्मदिनको अवसर पारेर दर्शकलाई सरप्राइज स्वरूप टिजर सार्वजनिक गरिएको हो। OSR digital YouTube channel मार्फत रिलिज गरिएको 1 मिनेट 12 सेकेन्ड लामो टिजरमा एक युवाले आफ्नो क्षेत्रमा राज गरिरहेको कथा देखाएको छ। एक्सन अवतारमा प्रस्तुत भएका सलिन मानलाई दर्शकले नयाँ एक्सन हिरोको रूपमा पाउने संकेत टिजरले दिएको छ। सानवी इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको यस फिल्ममा सलिन मान बानिया र सलोन बस्नेत मुख्य भूमिकामा छन्। अभिनेता सलिन मान स्वयंले कथा लेखेको फिल्मलाई सुरेश नेउपानेले निर्देशन गरेका छन्। सम्राट बस्नेतको एक्सन निर्देशन रहेको फिल्मका अन्य कलाकार तथा प्राविधिकबारे भने निर्माण टिमले हालसम्म जानकारी सार्वजनिक गरेको छैन।